नमस्ते। अब चाहिँ नासु 2071 मा ओल्ड क्वेसन हामीले हेर्छौँ, नासु 2071 को युपिएससी स्कुलमा है। अब यसमा चाहिँ के सोधेको छ त, यदि एडिभिआइसी को कोड चाहिँ एबियुजेए लेखिन्छ भने एडिआइआइई को कोड के हुन्छ है। अनि यो चाहिँ हाम्रो अप्सन एबिसिडी यसरी दिएको छ। अब यसमा चाहिँ पहिला हामीले के थाहा हुनु पर्यो त, हामीलाई इजोती इको भ्यालु हामीलाई थाहा हुनु पर्यो। अब यसरी नै हामीले के गर्छौँ त, पहिला एडिभिआइसीलाई कसरी लेखाएको छ त, एबियुजेए यसरी हामीले एसाइन गर्नुपर्छ। यो चाहिँ हामीले प्याटर्न हेर्छौँ, यो कसरी लेखाएको छ त, यो वानलाई चाहिँ वान सेम भ्यालु, यो वानलाई वानै लेखाएको छ भनेपछि यसमा प्लस जिरो अथवा चाहिँ माइनस जिरो अथवा चाहिँ वानलाई वानै लेखाएको छ सुरुको नम्बर। त्यसपछि के गरेको छ त, फोरलाई टू कसरी लेखाएको छ त, माइनस टू। सेकेन्डमा प्याटर्न के भयो त हाम्रो फेरि 22लाई के गरेको छ त, माइनस वान, माइनस वान गऱ्यो भने हाम्रो 21 आउँछ। त्यस्तै गरी नाइनलाई के गरेको छ त, नाइनलाई प्लस वान गर्नुभयो भने हाम्रो के आयो त, 10 आयो। त्यस्तै थ्रीलाई माइनस टू गर्नुभयो भने वान आयो है। यही सेम कोड अनुसारले हामीले यो गर्नु पऱ्यो भने के गर्छौँ त, सुरुको भ्यालु हामीले के गर्छौँ त, सेम लेख्छौँ। सुरुको भ्यालु सेम भनेको वानलाई वानै लेख्छौँ है। अनि त्यसपछि फोर, डी फोरलाई के गर्छौँ त, सेकेन्ड नम्बरलाई माइनस टू गर्नु पऱ्यो। फोरलाई माइनस टू गर्नु पऱ्यो भने के गर्छौँ त, टू हुन्छ है। अनि नाइनलाई चाहिँ के गर्नु पऱ्यो, माइनस वान गर्नु पऱ्यो। पहिला नाइन माइनस वान गर्नुभयो भने नाइनलाई कति हुन्छ त, एट हुन्छ है, माइनस वान, यही अनुसारले, यही कोड अनुसारले। अनि फेरि प्लस वान गरेको छ यहाँ, प्लस वान गर्नुभयो भने यो फेरि यो नाइनलाई प्लस वान गर्नुभयो भने 10 हुन्छ। अनि त्यसपछि के गरेको छ त, माइनस टू, फेरि फाइभलाई माइनस टू गर्नुभयो भने कति हुन्छ त, थ्री हुन्छ है। त्यसरी नै यो वानको भ्यालु ए भयो, बीको भ्यालु बी, बी टूको भ्यालु बी भयो होइन, अनि एटको भ्यालु एच भयो, अनि टेनको भ्यालु जे हुन्छ र थ्रीको भ्यालु चाहिँ सी हुन्छ है। यो अनुसारले तपाईँको एन्सर डी हुन जान्छ है। Thank you.